राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेदवारी आवेदन आह्वान गरेको छ। पार्टीले विस्तृत मापदण्डसहित योग्य, स्वच्छ छवि र पारदर्शी पृष्ठभूमिका व्यक्तिहरूलाई आवेदन दिन आह्वान गरेको हो। पार्टीले देशभरका उत्साही नागरिक, अभियन्ता, युवा पेसाकर्मी तथा सार्वजनिक जीवनमा सकारात्मक योगदान पुर्याएका व्यक्तिहरूलाई समानुपातिक बन्द सूचीमा सहभागी हुन औपचारिक रूपमा आह्वान गरेको हो। सार्वजनिक पदमा दुरुपयोग वा अनियमितता नगरेको स्वघोषणा, शैक्षिक प्रमाणपत्र वैध, तथ्यगत र प्रमाणीकरण योग्य भएको घोषणा गर्नुपर्ने। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति लगायतलाई कमजोर समूहमाथि अपनत्व ग्रहण गरेको हुनुपर्ने। आवेदकले स्थिर, पारदर्शी र कानुनी आम्दानी स्रोत भएको स्वघोषणा, आपराधिक गतिविधि, आर्थिक सदाचार वा अनुचित व्यवहारमा संलग्न नभएको विवरण पेश गर्नुपर्ने लगायतका शर्तहरू राखिएको छ। साथै उम्मेदवारी दर्ताका क्रममा आवेदकले अनिवार्य रूपमा रु 50,000 शुल्क बुझाउनुपर्ने व्यवस्था छ। पहिले समानुपातिक बनेका सांसदलाई पुनः उम्मेदवारीमा रोक लगाउँदै नयाँलाई अवसर दिने नीति लिएको छ। रास्वपाले आफ्नो नीतिअनुसार समानुपातिक बन्द सूचीमा 25देखि 40 वर्ष उमेर समूहका युवालाई कम्तीमा 27% प्रतिनिधित्व दिने योजना बनाएको छ। युवा पेशेवर, सामाजिक अभियन्ता, प्राविधिक दक्षता भएका तथा सार्वजनिक हितमा प्रतिबद्ध नयाँ पुस्तालाई प्राथमिकता दिने भनिएको छ। रास्वपाले विदेशमा बसोबास गर्दै आएका नेपाली नागरिकलाई समेत समानुपातिक सूचीमा समावेश गर्ने नीति लिएको छ। यसका लागि बन्द सूचीमा 10% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। पार्टी स्रोतका अनुसार समानुपातिक उम्मेदवारीका लागि कडा मापदण्ड राख्नु रास्वपाको स्वच्छ राजनीति, पारदर्शिता र योग्य नेतृत्वप्रति रहेको प्रतिबद्धताको हिस्सा, समाजमा सकारात्मक योगदान गर्ने, वैचारिक दृष्टिले स्वतन्त्र र व्यावहारिक सोच भएका व्यक्तिहरूलाई अघि ल्याउने उद्देश्य रहेको जनाएको छ।